सम्झना, सपना र अविरल यात्रा।
यात्रा है।
हाम्रो राष्ट्रिय गायिका रचना वडा सचिवले यहाँ स्वागत गरिदिन्छ, ताली बजाइदिनु सबैले एकचोटि मजाले।
सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू लाइनबद्ध भएर लाइनबद्ध हुनुहोला भनेर पनि अनुरोध गर्दछु।
यो के को लाइन होला भनेर तपाईँहरू छक्क चाहिँ नपर्नु होला है। यहाँ तपाईँहरूलाई देखाइरहेको छु। नमस्ते नमस्ते, यो के को लाइन हो यो यस्तो?
हजुर, यो किताब डाक्टर महावीर पुनको किताब किनेको हजुर।
महावीर, डाक्टर महावीर पुनको किताब किन्ने लाइन।
हजुर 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 हजुर।
तपाईँले त किनिसक्नु भयो होला।
मैले किनिसकेँ हजुर।
हो, यता हाम्रो सर
किनिसकेँ मैले पनि। साइन गराउनलाई, फोटो खिचाउनलाई लाइन बसेको।
ए, साइन गराउँदै फोटो खिच्ने है?
एउटा फोटो खिच्नु पर्यो नि।
हो, ठिक हो ठिक हो। यो अवसर हातपति जुट्दैन होइन?
सबै समयमा जुट्दैन, यो समयमा चाहिँ मौका मिलेको।
दर्शकवृन्द, यहाँहरू देखिरहनु भएको छ यस्तो लाइन, दिन प्रतिदिन लाइनको लाइन। र यहाँ आज चाहिँ हाम्रो धरान उपमहानगरपालिका वार्ड नम्बर 2 का अध्यक्ष रमेश राईले
सुनसरी यातायात प्रणाली, हाम्रो सुनसरी यातायात प्रणाली हाम्रो ट्याक्सी सङ्घको अध्यक्ष हुनुहुन्छ प्रेम राई, उहाँले पनि 5 पिस दिनुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो बिक्री वितरणलाई थप उत्साह उमङ्ग बनाउनको लागि मिडियाकर्मीहरूको पनि त्यत्तिकै सहयोग रहेको छ।
Thank you. हाम्रो सुनसरी यातायात प्रणालीलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै गरेर हाम्रो फेरि पनि हाम्रो मेरिना बहिनीले दुईटा किताब हाम्रो डाक्टर महावीर पुनको किताब लिनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। आउनुहोला। धन्यवाद छ हाम्रो धरान सङ्गीत प्रतिष्ठान मेरिना। बसन्त कर्माचार्य र कविता श्रेष्ठ बहिनीलाई एक पिस। अब हाम्रो वडा नम्बर 2 को सचिव हाम्रो चाहिँ मुगाधन राईज्यूलाई पनि एक पिस उहाँलाई सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब त्यस्तै गरेर हाम्रो एउटा कुरो राख्न चाहन्छु, हाम्रो राष्ट्रको चाहिँ हाम्रो गायिका रचना दाहाल बहिनीलाई पनि यहाँ अगाडि आउनु म हार्दिक अनुरोध गर्छु। रचना बहिनीलाई पनि दुई शब्द बोलिदिनु हुन म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद छ। हाम्रो यो धरानमा चाहिँ हाम्रो राष्ट्रिय कलाकार रचना बहिनी आइदिनु भएको छ, उहाँलाई पनि जोरदारसँगले ताली बजाइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। कि धरानको अहिले एक्सपो मेला भइरहेछ, महोत्सव भइरहेछ, त्यो महोत्सवको लागि उहाँ आउनुभएको छ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु।
र हाम्रो राष्ट्रिय गायिका रचना वडा सचिवले यहाँ स्वागत गरिदिन्छ, ताली बजाइदिनु सबैले एकचोटि मजाले।
हेलो, ए अनिल बाबु, एउटा किताब ल्याउनु बहिनीकोबाट पनि यहाँ। धन्यवाद। धन्यवाद छ दाजु। दाजु, ल दाजुसँग अब अन्तिम फोटो खिचौँ। धरान सङ्गीत प्रतिष्ठानको साथीहरू आउनु त। सर, धरान सङ्गीत प्रतिष्ठान टिम, हाम्रो विनायकहरू सबैजना आउनु, सुरज सरहरू आउनु।
सबै लाइनमा बसौँ है, नआत्तिनु कृपया। हाम्रो दाजुभाइहरू दिदीबहिनीहरू कृपया लाइनमा बसौँ। अब
दर्शकवृन्द, धरान सङ्गीत प्रतिष्ठानले ठुलो सहयोग गरेको छ।
आधा घन्टामा सबै सकिन्छ। लु अब तल हामी लाइन लाएँ है, लाइनमा बसौँ, तलबाट जाउँ। सबैजना किताब लिनुहुने महानुभावज्यूहरू तपाईँ चाहिँ पाउनुभयो, कृपया लाइनबाट बस्नु।
ल ए अब लाइनमा यता लाइनमा। ल भर्खरै पछाडि पछाडि। र भर्खरै सङ्गीत प्रतिष्ठानका अध्यक्ष र वडा नम्बर 2 का वडा सचिव रमेश राईजीको टिमबाट हामीलाई यहाँ 48वटा किताब यहाँ किनेर सहयोग गरिसक्नु भएको छ। उहाँलाई, उहाँको सम्पूर्ण टिमलाई धन्यवाद। सङ्गीत प्रतिष्ठानलाई त्यसै गरी हामीलाई यहाँ हामीसँग हाम्रो माझ राष्ट्रिय गायिका रत्न दाहालजी पनि हुनुहुँदो रहेछ। उहाँको भोलि प्रस्तुति छ बिजनेस एक्सपो। भोलिको दिन गएर तपाईँले उहाँको पर्फर्मेन्स इन्जोय गर्न सक्नुहुन्छ। भोलिको कन्सर्टको लागि यही निम्तो छ रचना दाहाल।
गर्दछौँ र त्यसका बिचमा भिडभाड गरिदिनु भयो भने हाम्रा
दर्शक महानुभावहरू, यति धेरै पुस्तक पारखी महानुभावहरूको चाहिँ यो लाइन बसिरहनु भएको छ। पुस्तक किन्नुभयो? हो? हो? के हो बाबुको नाम?
अग्रिम राई।
अमृत
अग्रिम राई।
अग्रिम राई हो। अनि यो पुस्तक पढ्नु आउँछ तिमीलाई?
हजुर।
ल पढेर सुनाउ त एकचोटि, के लेखेको छ? यहाँ अगाडि छ यता। लु त।
भान्जा दुईजना। महावीर पुन सम्झना सपना र अविरल यात्रा।
फेरि एकचोटि भन त।
महावीर पुन सम्झना सपना र अविरल अच्छा यात्रा।
यात्रा है। ल धन्यवाद है। सेवारो सेवारो सेवारो। ल अनि पुस्तक खरिद गरियो?
दुईटा पो लिइदिएँ मैले त।
दुईटा हो?
दुईटा लिइदिएँ।
दुईटै किनिदिनु भयो, सहयोग गरिदिनु भयो।
पर पनि बोलाउनु भएको छ अरे नि त, तपाईँहरूको टिएलओमा पनि बोलाउनु भएको छ अरे नि त।
ल
अब उता के अरे उहाँ उतै आउनुहुन्छ।
हाम्रो इन्द्रजी पनि आएको छ। यसरी चाहिँ दर्शक महानुभावहरू, उहाँहरू चाहिँ पुस्तक खरिद गर्दै डाक्टर महावीर पुनसँग सिग्नेचर गराएर फोटो खिच्दै उहाँहरू अगाडि बढिरहनु भएको छ। सबैको इच्छा आकाङ्क्षा चाहिँ महावीर पुनसँग फोटो खिच्ने पनि रहेको छ। यो अवसर जहाँ पाए त्यहीँ मिल्दैन, त्यसैले पनि उहाँहरू चाहिँ यसरी भिडभाड साथ अथवा लाइनबद्ध रूपमा उहाँहरूले चाहिँ यो पुस्तक खरिद गरेर सहयोग गरिरहनु भएको छ। दर्शकवृन्द, यहाँ महिला दिदीबहिनीहरू पनि हुनुहुन्छ।
ल आयो डाक्टर महावीर पुनको पुस्तक आयो धरानको भानुचोकमा।
हाम्रो ज्येष्ठ नागरिक हुनुहुन्छ। बाजे नमस्ते।
नमस्कार हजुर। सबैजना लाइनबद्ध भएर बस्दिन हुनको निम्ति हामी हार्दिक अनुरोध गर्दछौँ। कृपया गरेर लाइन बसिदिनु होला। कृपया गरेर दाजुभाइ तथा दिदीबहिनीहरू पुस्तक खरिद गर्न आउनुहुने दाजुभाइ तथा दिदीबहिनीहरू लाइन लागिदिन हुनको निम्ति हार्दिक अनुरोध।
गर्दछौँ। कृपया गरेर लाइनबद्ध भएर बसिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछौँ। अनुशासित भएर हामीले काम गर्यो भने काम गर्न पनि सहज हुन्छ। त्यसले गर्दाखेरि सबैजना सहज रूपमा काम गर्नको निम्ति तपाईँहरूले लाइनबद्ध भएर अनुशासित भएर पुस्तक किनिदिन हुनको निम्ति पनि हार्दिक अनुरोध गर्दछौँ। सबैजनाले भिडभाड गर्यो भने तपाईँले भने जस्तो तस्बिर खिच्न पनि पाउनुहुने छैन। त्यो कारणले गर्दा तपाईँहरूले चाहिँ एउटा सहजता अपनाउनको निम्ति हाम्रा मिडियाकर्मी भाइ दाजुभाइ तथा दिदीबहिनीहरूले पनि अलिकति उहाँलाई चाहिँ कृपया गरेर दाजुभाइ तथा दिदीबहिनीहरू लाइनबद्ध भएर अनुशासित भएर पुस्तक खरिद गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछौँ। लाइन बसिदिनु होला, कृपया गरेर अनुशासित भएर पुस्तक किन्नुभयो भने सबैजनालाई सहज हुनेछ। र सङ्गीत धरान सङ्गीत प्रतिष्ठानले 47वटा पुस्तक खरिद गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। साथै उहाँले चाहिँ एउटा गीत गाएर यहाँ सम्पूर्ण हाम्रा पछि पुस्तक खरिद गर्न आउनुहुने हाम्रा आदरणीय महानुभावहरूलाई चाहिँ मनोरञ्जन दिलाउनको निम्ति एउटा आफ्नो गीत गाइदिन हुनको निम्ति पनि हार्दिक अनुरोध गर्दछौँ। साथै सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू लाइनबद्ध भएर लाइनबद्ध हुनुहोला भनेर पनि अनुरोध गर्दछु। सबैजना कृपया गरेर तल तल न अलिकति माथि माथि लाइन मिलाइदिन हुनको निम्ति पनि हामी हार्दिक अनुरोध गर्दछौँ। र जो जसले पुस्तक खरिद गर्नुभएको छ सबैजनालाई धेरै धेरै धन्यवाद। र पुस्तक किनेर सहयोग गर्नुभएकोमा सबैजनालाई धन्यवाद। कृपया गरेर हाम्रो भाइ बहिनीहरूले सबैजनाले लाइनबद्ध भएर लाइनबद्ध भइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछौँ। र कृपया गरेर दाजुभाइ तथा दिदीबहिनीहरू लाइन लाग्नुहोला, तपाईँले सहजता रूपले पुस्तक खरिद गर्नुभयो सक्नुहुनेछ। यसले गर्दाखेरि चाहिँ कृपया गरेर सबैजनाले भिडभाड नगरिदिन हुनको निम्ति पनि हार्दिक अनुरोध गर्दछौँ। सबैजनाले पुस्तक पाउनुहुनेछ, फोटो खिच्न पाउनुहुनेछ, तर तपाईँहरूले यसरी बिचमा भिडभाड गर्नुभयो भने जस्तो पुस्तक खरिद गर्न असहज हुनेछ, तस्बिर खिच्न असहज हुनेछ। यसले गर्दाखेरि चाहिँ अलिकति लाइनबद्ध भइदिन हुनको निम्ति पनि हामी हार्दिक अनुरोध गर्दछौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो धरान बजारमा डाक्टर महावीर पुनको पुस्तक आइसकिसकेको छ। उहाँ निरन्तर रात दिन खटिराख्नु भएको छ, तपाईँहरूको माझमा उभिराख्नु भएको छ। तपाईँले खरिद गर्नुभएको पुस्तकमा आफैले हस्ताक्षर गरेर तपाईँले हस्तान्तरण गर्नुहुनेछ, उहाँलाई तस्बिर खिच्न पनि पाउनुहुनेछ। त्यसले गर्दा चाहिँ सबैजनाले लाइनबद्ध भएर पुस्तक खरिद गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछौँ। कृपया गरेर लाइनबद्ध भएर पुस्तक खरिद गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, लाइन लागिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछौँ। आयो आयो आयो, धरान बजारमा डाक्टर महावीर पुनको पुस्तक आयो। ल आयो, ल आयो, आयो, धरान बजारको भानुचोकमा डाक्टर महावीर पुनको पुस्तक आयो। ल हाम्रो गाउने भाइले गीत गाउँछु भनेर भन्दै हुनुहुन्छ। अब केही दिनमा चाहिँ अब हाम्रा कलाकार भाइले मनोरञ्जन दिलाउनुहुनेछ भन्ने आशा छ। सबैजना कृपया गरेर लाइन लागिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। लाइन
दर्शक महानुभावहरू, यहाँहरू देखिरहनु भएको छ यो भिड भनेको चाहिँ डाक्टर महावीर पुनको जुन पुस्तक रहेको छ, यो पुस्तक खरिद गर्नेहरूको हो। सधैँ जस्तो यो ठाउँमा चाहिँ अन्य राजनीतिक दलहरूले कब्जा गरेर बस्ने ठाउँ यो भानुचोक। हरेक कार्यक्रमहरू यहाँ नै गर्नुहुन्थ्यो, तर महावीर पुनले चाहिँ लगभग 5-6 दिनदेखि उहाँहरूले चाहिँ यो पुस्तक अहिले बेलुकी अथवा दिनको 4:30 बजेदेखि बेलुका 8 बजेसम्म उहाँहरूले चाहिँ निरन्तर रूपले पुस्तकहरू बिक्री वितरण गरिरहनु भएको छ। डाक्टर महावीर पुनले भन्नुभएको छ, यो पुस्तक मेरो निजी स्वार्थको लागि होइन, यो देश बनाउनको लागि, राष्ट्रको लागि हो भनेर नै उहाँले उद्घोष गरिसक्नु भएको छ। र अहिले देश दौडामा निस्किरहनु भएको छ। स्वयं आफै नै यसरी खटेर चाहिँ यो पुस्तकहरू बिक्री वितरण गर्नुभएको छ। र उहाँको एउटा मात्र पुस्तक हामीले खरिद गरिदियौँ भने पनि यो देशको लागि, कृषकहरूको अथवा साना किसानहरूको लागि एउटा ठुलो सहयोग पुग्नेछ। त्यस्ता किसिमका औजार बनाउने उहाँको चाहिँ एउटा क्षमता छ। उहाँ चाहिँ एउटा वैज्ञानिक पनि भएको हुनाले उहाँले जहिले भन्नुहुन्छ यो मेरो लागि होइन, देश र जनताको लागि हो। आफू अमेरिकामा निकै राम्रो जागिर हुँदा पनि मैले त्यहाँ बस्न सकिनँ, म देशमै आएर केही गर्छु भनेर म देशमा आएर काम गर्दैछु। यसको लागि मैले धेरै नेताहरूलाई पनि गुहारेँ, उहाँहरूसँग मैले सङ्गत गर्ने क्रममा अथवा यो देशमा केही गर्नुपर्छ भनेर मैले अनुरोध गरेँ, तथापि उहाँहरूले मेरो कुरै सुनाइ गरिदिनु भएन। त्यसैले मैले यो पुस्तक निकालेको छु। यो पुस्तकबाट चाहिँ यो पुस्तकमा लेखिएका मेरा जीवनका अनगिन्ती दुःख सुखका कुराहरूले यहाँका शिक्षाले चाहिँ आम आउने युवाहरूलाई, सम्पूर्ण नेपालीहरूलाई चाहिँ ठुलो शिक्षा दिन्छ। त्यसैले यो पुस्तक खरिद गरिदिनुहोस्। यो पुस्तक एउटा मात्र खरिद गरिदिनु भयो भने यो देशका युवाहरूलाई केही न केही उत्साह, उमङ्ग र प्रेरणा मिल्छ भन्ने उद्देश्यका साथ म तपाईँहरूको समक्ष आएको छु भनेर उहाँले भनिरहनु भएको छ। त्यसैले पनि उहाँको यो पुस्तक खरिद गर्ने, पुस्तक किन्नेहरूको दिन प्रतिदिन यसरी भिड लागिरहेको छ। दर्शकवृन्द, यहाँहरूले हेरिरहनु भएको छ यो धरानको रङ्ग, धरानको यो मुटु मानिने भानुचोकमा हामी छौँ र यहाँ यति धेरै मिडियाकर्मीहरूले पनि सहयोग गरिरहनु भएको छ। दर्शकवृन्द, यहाँहरूलाई यति भन्दै भिडियो हेरिसकेपछि यहाँहरूको मनमा लागेका जिज्ञासाहरू राखिदिनुहोस्। यदि तपाईँहरूको आफन्तहरू नजिक हुनुहुन्छ भने एउटा किताब किनेर सहयोग गरिदिनुहोस्, भनिदिनुहोस्। त्यो नै सहयोग, त्यो नै ठुलो सहयोग हो भन्दै बिदा हुन्छु। हवस् त, नमस्ते। फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमापुङ खबर